कृष्ण घिमिरेज्यू, पोखरेल टोल पिच निर्माण उपभोक्ता समिति अध्यक्षज्यू। सफल मार्ग पिच निर्माण उपभोक्ता समिति अध्यक्ष। हरि खनालज्यू, मनोकामना मार्ग पिच निर्माण उपभोक्ता समिति अध्यक्ष। गौरी भक्त वाग्लेज्यू, हरिहर मार्ग पिच निर्माण उपभोक्ता समिति अध्यक्ष। दोजेन्द्र सिंह अधिकारी, हाट बजार सतह ढल निर्माण उपभोक्ता समिति अध्यक्ष। सुदर्शन सापकोटा, शुभलक्ष्मी मार्ग पिच निर्माण उपभोक्ता समिति अध्यक्ष। रघु केसी, मुनलाइट मार्ग पिच निर्माण उपभोक्ता समिति अध्यक्ष। सुभाष भट्ट, सहयोगी मार्ग पिच निर्माण उपभोक्ता समिति अध्यक्ष। अर्जुन तिवारी, पारिजात मार्ग पिच निर्माण उपभोक्ता समिति अध्यक्ष। सिन्धु पन्तज्यू, गुरौ मार्ग पिच निर्माण उपभोक्ता समिति अध्यक्ष। एमबहादुर कार्कीज्यू, घरेलु टोल सतह ढल निर्माण उपभोक्ता समिति अध्यक्ष। केसरी वाग्लेज्यू, प्रभात मनोरञ्जन मोजाक टाल निर्माण उपभोक्ता समिति अध्यक्ष। ज्यू, माछापुच्छ्रे मार्ग पिच निर्माण उपभोक्ता समिति अध्यक्षज्यू। चन्दा पदम प्रसाद रेग्मीज्यू, चेतना मार्ग पिच निर्माण उपभोक्ता समिति अध्यक्ष। आस्था बसन्त नौरङ्गे मार्ग पिच निर्माण उपभोक्ता समिति अध्यक्ष। समिति अध्यक्ष। भैरव राजकुमार रावलज्यू, रामबेल मार्ग पिच निर्माण उपभोक्ता समिति अध्यक्ष। सुदन दराईज्यू, दराई मार्ग पिच निर्माण उपभोक्ता समिति अध्यक्ष। इन्द्रराज अधिकारी, राइनो मार्ग पिच निर्माण उपभोक्ता समिति अध्यक्ष। पिच निर्माण उपभोक्ता समिति अध्यक्ष। जीवाखर पौडेल, राइनो मार्ग पिच निर्माण उपभोक्ता समिति अध्यक्ष। भोला नेपाल, शिवालय मार्ग पिच निर्माण उपभोक्ता समिति अध्यक्ष। आउनुभएको छैन। गोपाल साईज्यू, राइनो चिल्ड्रेन पार्क निर्माण उपभोक्ता समिति अध्यक्ष। कुलबहादुर भण्डारीज्यू। अब बाँकी रहेको चाहिँ हामी वडा कार्यालयबाट
त्यो पवित्र कार्यमा सहभागी हुने अवसरका लागि म वडा अध्यक्षज्यूप्रति र वडा समितिप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र वडा नम्बर 12 लगायत अहिले हाम्रो धेरै जसो महानगरपालिकाको वडाहरूमा यो भवनको वडा कार्यालय भवनको उद्घाटन भइरहेको छ। यो वास्तवमा वडा कार्यालयहरू भनेको जनताका सिंहदरबार हुन्। हाम्रो विगतमा हामीले सिंहदरबार भनेर जुन भन्थ्यौँ, अहिले जनताका अधिकारहरू उपभोग गर्ने, हाम्रो संविधानले दिएका अधिकारहरू उपभोग गर्ने वडा कार्यालयहरू हुन्। र वडा कार्यालयहरू सम्पन्न हुनु भनेको जनतालाई अधिकार सम्पन्न बनाउनु हो। र त्यो ढङ्गले अब हाम्रा धेरैभन्दा धेरै सेवाहरू हामीले वडा कार्यालय मार्फत नै यहाँहरूलाई धेरै दुःख नदिइकन जनताको घर घरमा सरकारको अवधारणा अनुरूप हामी उपस्थित भएका छौँ। र अब महानगरपालिकाले जनताको घर घरमा सिंहदरबार भन्ने अवधारणालाई व्यावहारिक रूपमै कार्यान्वयन गर्नका लागि अब हामी त्यो द्रुत गतिमा अघि बढिसकेका छौँ। अब जनताले अनुभूति गर्ने गरी नै त्यो खालको अनुभूति हुन्छ। र यो अनुभूति हुने क्रममा संरचना मात्रै ठुलो कुरा होइन, हामी संरचना फेरि पहिलो प्रायोरिटी हो। संरचना पुरा भइसकेपछि यो भित्र सेवा दिने कुरा, त्यो सेवा दिने जुन सफ्टवेयरको पाटो भन्छ त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र त्यो सेवा उत्पादन गर्ने भनेको कर्मचारीले हो। त्यसको प्रमुख जिम्मा यो महानगरपालिकामा समग्र प्रशासनिक व्यवस्थापनको जिम्मा चाहिँ ममा छ। र मैले चाहिँ यो प्रशासनिक तहबाट हामीले चाहिँ जनतालाई छिटो छरितो सेवा दिने, ढिलासुस्ती नगर्ने, भ्रष्टाचार मुक्त हाम्रो सेवा प्रवाह चाहिँ सुनिश्चितता गर्ने र वडा कार्यालयबाट चुस्त दुरुस्त रूपमा 1 घन्टाभित्र आधा घन्टाभित्र जनतालाई सेवा दिने अबको हाम्रो लक्ष्य त्यो हो। र जनतालाई खुसी बनाएर मात्रै शासन पद्धतिलाई चाहिँ दिगो बनाउन सकिन्छ भन्ने अवधारणा अनुरूप हामी चाहिँ शासक होइनौँ, हामी चाहिँ जनताका सेवक हौँ भन्ने अवधारणा अनुरूप हामी चाहिँ उपस्थित भएका छौँ। र वडा कार्यालयले अब त्यो अवधारणा अनुरूप जनतालाई सेवा गर्नका लागि हाम्रा कर्मचारी मित्रहरू, हामी सबै हाम्रो टिम तयार छ।
र राजनैतिक नेतृत्वले राखेका जुन भिजनहरू छन्, राजनीतिक नेतृत्वले राखेका उद्देश्यहरू, त्यो कुरालाई हामीले चुस्त दुरुस्त ढङ्गले हाम्रो दक्षता, हाम्रो इमान्दारिता, हाम्रो नैतिकता प्रदर्शन गरेर हामीले चाहिँ अब कार्य सम्पादन गर्छौँ। यो पनि म सरोकारवाला लगायत सम्पूर्ण महानुभावहरूमा यो चाहिँ प्रतिबद्धता प्रकट गर्न चाहन्छु। र अब हामीले निर्माण गर्नुपर्ने भनेको एउटा संस्थागत पद्धति हो। यो देशभरि नै हामीले निर्माण गर्नुपर्ने भनेको हामीले संरचना निर्माण गऱ्यौँ, हामीले संहिताको संरचना बनायौँ, कानुनहरू बनायौँ, भवन बनायौँ। अब चाहिँ हरेक ठाउँमा जनताले प्रेडिक्टेबल ढङ्गले, पूर्वानुमान योग्य ढङ्गले म यति समयमा गएपछि मेरो सेवा हुन्छ, मैले यति कर तिर्नुपर्छ, मैले यस्तो सेवा पाउँछु, यो सेवा प्राप्त गर्न मैले यो गर्नुपर्छ, मैले कसैलाई भनसुन गर्न पर्दैन र यो पद्धतिले काम गर्छ। जुन हामीले विकसित देशको पद्धतिको कुरा गर्छौँ, अब हाम्रो चुनौती त्यो हो र त्यो क्रममा त्यो पद्धति निर्माण गर्ने दिशामा हामी छौँ र भरतपुर महानगरपालिका त्यो दिशामा छ। र हामीले त्यो ढङ्गले हरेक ढङ्गले जुनसुकै शाखा महाशाखा होस्, जुनसुकै सेवा प्रवाहमा पनि हामी प्रेडिक्टेबल ढङ्गले, अझ अहिले त डिजिटल सेवा हो, अब नागरिकको घर घरमा सेवा, अब डिजिटल सेवाको अवधारणा अनुरूप हामी स्मार्ट सेवा, स्मार्ट सरकार, स्मार्ट स्थानीय तह भन्ने अवधारणामा हामी छौँ र त्यो कुरालाई मूर्त रूप दिने, यहाँहरूले अनुभूति गर्ने गरी हामी त्यो दिशामा छौँ। त्यो भएमा मात्रै बल्ल यो सङ्घीयताले लाभ दियो, यो सङ्घीयता, सङ्घीय संरचना आवश्यक छ, यो अति महत्त्वपूर्ण रहेछ, यो जनतालाई चाहिँ शासनमा सहभागी बनाउने शासन पद्धति रहेछ भन्ने कुराको अनुभूति हुन्छ। यो कुरा चाहिँ हामीले बोलेर होइन, अब गर्ने बेला हो र हामी गर्छौँ। र महानगरपालिका हामी चाहिँ यसमा प्रतिबद्ध छौँ र महानगरपालिकाको नेतृत्वले राखेको यो जुन लक्ष्य छ त्यो लक्ष्यलाई पूर्ण रूपमा हामी कार्यान्वयन गर्न कर्मचारीको तर्फबाट हामी चाहिँ प्रतिबद्ध छौँ।
जुन हामीले एउटा बीपी बाटिका भन्ने खोलेका थियौँ, अहिले त्यहाँ मन्दिरै मन्दिरले भरिएको छ। त्यो हो हुन आवश्यक छ। समयले तपाईँहरूलाई अहिले अब संस्कृति जोगाउनको लागि त्यसले पनि साथ दिएको होला। तर सबैभन्दा पहिला आवश्यक के छ भन्दाखेरि सबभन्दा सानो बच्चालाई शिक्षाको आवश्यक हुन्छ, उसको मानसपटलमा एकदम स्वतन्त्रताको आवश्यक हुन्छ। त्यो स्वतन्त्रता पाउनको लागि के हुन्छ, विद्यालय चाहियो। विद्यालयमा चाहिँ उहाँ खुल्न पाओस्। खै यहाँको बालबच्चाहरू खेल्ने कुनै अवस्थाको छैन, त्यो कुनै उनै छैन। हामी स्मार्ट सिटीको कुरा गर्दैछौँ, स्मार्ट को सबै सुविधा गर्न भन्दैछौँ, तर के भने नेपाल गरिब राष्ट्र भए तापनि हामी भौगोलिक र हाम्रो विविधताले भरिएको देश भएको हुनाले हामी कहाँ सम्पूर्ण छ, त्यसलाई हामी प्रयोग गर्न मात्रै हामी कोसिस गरिरहेका छैनौँ। हामी के भन्दाखेरि यो दलले गर्ने, ऊ दलले गर्ने, यस्तो किसिमको भइछ। वैदेशिक नीति एउटै हुनुपर्छ, जुनसुकै पार्टी होस्, विकासको काम एउटै हुनुपर्छ, एउटै नीति हुन्छ। एक कार्यकालमा जस्तो उहाँले मेयरले गरेका जुन प्लानहरू अर्को मेयरले पनि त्यसलाई यथावत लानु पर्यो, अर्को गरेको यसरी गर्दाखेरि भएन भने यो के हुन्छ? अब यो अहिले मैले यो शुभ उसमा कसले जग्गा दिएनन्, कसले के दिएनन् भन्नुभयो भन्दा पनि तपाईँहरूले जुन किसिमले पहल गर्नुभयो, महानगरको हाम्रो प्रवक्ताज्यूले जुन किसिमको पहल गर्नुभयो, मैले यहाँ कुनै किसिमको बार्गेनिङ गरेको छैन। मलाई एउटा कन्नवाले के भन्नुभयो भने एउटा प्लान लिएर आउनुभयो, मैले या त तपाईँहरू खुसी हुनुहुन्छ, म ओके भने। मेरै डिजाइनमा मैले नै यो भनेको कि तपाईँहरूलाई घर यदि बनाउनु छ भने यसरी स्क्वायरमा लिँदाखेरि राम्रो हुन्छ र यो भोलिको भविष्य हो। धेरै पार्टीहरूले यहाँ के भयो भने अनि कसैले बिपीको नाममा मसँग माग्नुभयो होला, कसैले मनमोहनको नाममा माग्नुभयो होला, कसैले पानीको नाममा माग्नुभयो होला, कसैले दिएन। म एउटा विवेकशील, म यस संविधान सभाको एउटा मेम्बर बन्छु भनेर आँट गरेर उठेको एउटा व्यक्तिले, म आफ्नो चेतनशील व्यक्तिले मैले कसलाई दिने कसलाई नदिने भन्ने कुरा मेरो कुरा हो। त्यस कारणले अहिले पानीलाई दिएको भए के हुन्थ्यो र अहिले यो संस्थालाई दिँदाखेरि के हुन्छ तपाईँहरूले विश्लेषण गर्ने कुरा हो। मैले किन दिएर नराम्रो गरेँ या नदिएर राम्रो गरेँ, कतिपय कुराहरू हार्दाखेरि पनि धेरै जित हुन्छ। त्यस कारणले यहाँहरूले सबै काममा, विकासको काममा यहाँहरू सबै हातमा हात मिलाएर सबै गरेर जाउँ। र अहिले नगरको हिसाबले जुन अभिभावकको जिम्मा लिनुभएको छ, यहाँ टिम एउटा टिमले काम गरिरहेको छ, हामी पनि हेरिरहेका छौँ। यही टिमलाई सहयोग गर्दाखेरि पनि हाम्रो आफ्नै घरबारको हाम्रो राजनीति बिग्रिएको छ। अहिलेसम्म यो कुरा मैले गरिरहेको छु कि किन गरेको छु भन्दाखेरि म कुनै पार्टीबाट पनि म क्रियाशील सदस्य अहिलेसम्म जुन नपाउने सूर्यबहादुर कार्की नेपाली काङ्ग्रेसको झन्डा लिएर हिँड्ने भरतपुर 12मा अरू यहाँ कोही हुनुहुन्थ्यो मेरो पालामा? ल भन्नुहोस्। अझै पनि हामी बहुदल चाहिन्छ भनेर हिँड्दै गर्दाखेरि उसको शहीद चोकमा देखि यहाँ उसमा के अरे 24 कोटीको काण्डमा कोही हुनुहुन्छ? त्यसकारण के हुन्छ भने जो मानिसहरू सबै मानिसहरू ठाउँमा पुग्न सक्नुहुन्न, जो मानिस ठाउँमा पुग्नुहुन्छ उहाँले पाएको सिटको अवस्थामा भोको पेटमा त्यो डिसिजन विकासका प्लानहरू गर्नुहोस्, तब गरिबको पुग्छ, गरिबकोमा पुग्छ। किनभने बेलुकीको डिसिजनले के हुन्छ भने धनिकोमा मात्रै पुगेको हुन्छ, उहाँहरू लाभान्वित मात्रै हुनुहुन्छ। त्यसकारण म यहाँहरूलाई फेरि पनि अनुरोध गर्छु, यस्ता जग्गाहरू मेरा जग्गा जहाँ जहाँ छन् त्यहाँ अहिले नै छन्। तपाईँहरूलाई म समस्त भनौँ भने त्यो अध्ययन गर्नु पर्यो, तपाईँहरूले अध्ययन गर्नु पर्यो। वडा अध्यक्ष हुने मान्छेले एउटा नापी नक्सा हेर्न सक्ने जहाँ किसिमको एउटा ट्रेनिङ लिनु पर्यो, त्यो हेर्न सक्नु पर्यो आफ्नो वडा कहाँ छ, टोल सुधार यत्तिका टोल सुधार छन्, तपाईँहरूले आफू जिम्मा लिनु भएको छ, त्यो किन गर्न सक्नुहुन्न? म यहाँहरूलाई कुनै उ गर्न आएको होइन, तर त्यही पनि त्यो हामीले एउटा गर्नुपर्छ। त्यस कारणले यो होस्, फलोस् फलोस्, यो सबै उहाँ छिटोभन्दा छिटो सबैमा वडा होस्, स्मार्ट सिटी बनोस्। किनभने हामीलाई पनि धेरै धेरै ठाउँमा गइयो, धेरै राष्ट्र 28 राष्ट्रमा म घुमेँ, तर उहाँको सोच्दाखेरि म मेरो देश पनि यस्तै भयो कि जस्तो लाग्छ। जब यहाँ आउँछु फेरि आउँदाखेरि जस्ताको तस्तै हुन्छ। दिल्ली सबैभन्दा फोहोर सिटी भनेर मैले आएको थिएँ जापानबाट आउँदाखेरि, त्यो बेलाको दिल्ली र अहिलेको दिल्लीमा आकाश पाताल फरक भयो। तर हाम्रो नेपाल चाहिँ दिनदिनै अवस्था यो छ।
समाजसेवी सूर्यबाबु काजीज्यू, उहाँले आफ्नो दुखेसोसहित खुसी पनि बाँड्नुभयो। अझै पनि केही विकासको काम छ गर्नु छ भने आउनुहोस्, म सहयोग गर्न तयार छु भनेर जानुभयो। अब हामी यो टन्टलापुरै घाममा दिनभरि लामो समयसम्म थकानमा गरेर बसिरहेका छौँ। अब हामी हाम्रो प्रमुख अतिथि प्रमुखज्यूको चाहिँ नि हाम्रा कुराहरू सुन्नलाई चाहिँ नि आतुर पनि छौँ। त्यसै हुनाले हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेको हुँदा म भरतपुर महानगरपालिका नगर प्रमुख, आजको यस भरतपुर महानगरपालिका वडा नम्बर 12 को समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि श्री रेणु दाज्यूलाई आफ्ना सान्दर्भिक भनाइहरू राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
सञ्चालक, यसै वडाका सचिव, कार्यक्रमका सञ्चालकज्यू, भरतपुर महानगरपालिका वडा नम्बर 12 को यो नवनिर्मित वडा कार्यालय भवन समुद्घाटन समारोह, यो भव्य र सभ्य समारोहको अध्यक्षता गर्नुभएका यसै वडाका वडा अध्यक्ष, आजको यो कार्यक्रमका सभापतिज्यू, यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, भरतपुर महानगरपालिकाका विभिन्न वडा अध्यक्षज्यूहरू लगभग बोलेर गइ पनि सक्नुभएको छ, प्रवक्ताज्यू, वडा अध्यक्षज्यूहरू, मञ्चासीन सम्पूर्ण यसै वडाका जनप्रतिनिधिहरू, विभिन्न राजनीतिक पार्टीका पार्टी प्रमुख तथा प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाबाट अतिथिको रूपमा रहनुभएका आदरणीय अतिथि महानुभावहरू, विभिन्न टोल विकास संस्था, आमा समूह, निर्माण उपभोक्ता समितिहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, पत्रकार साथीहरू, सबैमा सर्वप्रथम म सिंह भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। अब यहाँ प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित भइराखेको छु। सर्वप्रथम सिंह भरतपुर महानगरपालिकाकै तर्फबाट यो नवनिर्मित वडा कार्यालय भवन आज यहाँ समुद्घाटन भएको छ। यसका लागि सम्पूर्ण वडा परिवार, वडावासी, आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैलाई पनि म बधाई दिन चाहन्छु। पक्कै पनि आउने दिनमा हिजोभन्दा अझ गुणात्मक ढङ्गबाट सेवा प्रवाहमा एउटा छिटो छरितो चुस्त खालको सेवा प्रवाह हुनेछ। जनताले खोजे अनुरूपको सेवा जनताले प्राप्त गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। पक्कै पनि हिजोको दिनमा यो 12 नम्बर वडा कार्यालय भवन एकदमै साँघुरो भवन, पुरानो भवन, धेरै नै हामी एउटा त्यति धेरै सुविधाहरू पनि थिएनन्, असाध्यै कन्जस्टेड ढङ्गबाट सेवा प्रवाह भइराखेको थियो। र अब जग्गाको व्यवस्थापन भयो भने नयाँ वडा कार्यालय भवनका लागि महानगरपालिकाको तर्फबाट बजेटको व्यवस्थापन हुन्छ भनेर हामी अगाडि बढ्यौँ। बढ्दै गर्दाखेरि आजभन्दा 2 वर्षभन्दा अगाडि हो, 2 वर्षभन्दा अगाडि हो, वडा नम्बर 12 का अध्यक्षज्यू जग्गाको खोजीमा धेरै भौतारिनु भयो। खास गरेर वडा नम्बर 12मा सार्वजनिक जग्गा त्यति धेरै छैन भन्दा पनि हुन्छ। अब यस्ता खालका ऐलेनी जग्गाहरू ओगटेका व्यक्ति विशेषले हिजो लामो समयदेखि संरक्षण गरेर राखेका यस्ता खालका जग्गाहरू होलान्, तर सार्वजनिक भनेर पहिचान भएको संरक्षित जग्गा छैन। तर पनि वडा अध्यक्षज्यू लाग्नुभयो। हाम्रो यो सार्वजनिक जग्गा खोजबिन समिति पुरै सक्रियतापूर्वक लाग्यो। लागिसके पछाडि आदरणीय व्यक्तित्व जसले जग्गा यहाँ संरक्षण गरेर राखिदिनु भयो र अहिले स्थानीय सरकार भरतपुर महानगरपालिका वडा नम्बर 12लाई यो उपलब्ध गराइदिनु भयो। लगभग 3 गट्ठा होइन 4 गट्ठा जग्गा 4 कट्ठा जग्गा यो वडा कार्यालय भवनका लागि उहाँले यो सहमति दिनुभयो। दिइसके पछाडि हामी आयौँ। आउँदाखेरि त्यति बेला यति धेरै यहाँ चाहिँ खाल्टो थियो, धेरै नै यो पानी अब एउटा चाहिँ घोलै जस्तो एक हिसाबले बर्खाको समयमा आउँदाखेरि त पुरै भरिभराउ थियो। अब त्यो भरिभराउ थियो, यस्तो ठाउँमा वडा कार्यालय भवन अब जङ्गलको नजिक नजिक पनि छ, हुँदाखेरि अब वडाको बिच सेन्टरमा भन्दा पनि पाइक पर्ने हो कि होइन, अरू सुविधाले पनि कति उपयुक्त हुने हो कि होइन भन्ने पनि थियो। फेरि पनि अरू विकल्प थिएनन्, जसले गर्दाखेरि हामीलाई यहीँ बनाउनु पर्ने बाध्यता थियो। जसले गर्दाखेरि यो जग्गामा हामी आयौँ, सबै आयौँ, हेऱ्यौँ। हेरिसके पछाडि अब यसलाई प्रक्रियामा अगाडि बढ्ने भनेर अब ठेक्का प्रक्रिया अगाडि बढ्यो। बढिसके पछाडि अलिकता निर्माण व्यवसायीले थोरै चाहिँ आजभन्दा धेरै महिना अगाडि सम्पन्न गरिसक्नुपर्ने थियो, केही ढिला भएको छ, धेरै नै समय लाग्यो, 1.5-2 वर्षको समय लाग्यो। यो समय लाग्यो, ढिला भएर तापनि आज यो वडा कार्यालय भवन उद्घाटन गरिएको छ। अझै पनि यहाँ धेरै बनाउन बाँकी छ, धेरै बनाउन बाँकी छ कि अगाडिपट्टि मोजाइक टाइलका कुराहरू छन्, उता बाटो मुख्य सडकदेखि भित्रको यो पहुँच वडा कार्यालय भित्र आउने पहुँच सडक यो जो छ पहुँच मार्ग यहाँसम्म आउने सडक बनाउने कुरा छ। माथि छानाहरू छैन एकदमै, अब त्यहाँ चाहिँ रडहरू बुनेर उदाङ्गो अवस्थामा छ। यी सबै चिजहरू देखिएको छ। सबै सम्पन्न गरेर एकैचोटि उद्घाटन गरेको भए पनि हुन्थ्यो, तर पनि अब यहाँ सेवा त सुरु भइसक्यो। सेवा सुरु भइसके पछाडि सेवा पनि सुरु गरौँ र अरू बाँकी कामलाई पनि अगाडि बढाउँ भनेर वडा नम्बर 12बाट वडा अध्यक्षज्यूले कार्यालय अगाडि बढाउनु भएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। लगभग 55-60 लाखको अरू थप योजना अगाडि मोजाइक टाइल लाउने, बाटो सडक बनाउने, माथि अब सभा हल बनाउने र माथि जस्ता जिप्सनहरू लगाउने योजनाहरू अगाडि बढिसकेको छ। अब केही महिनाभित्र यी सबै कार्यहरू सम्पन्न हुनेछन् अनि मात्रै यो वडा कार्यालयको पूर्ण रूपले सम्पन्न हुनेछ। यो कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। तर अहिले अब जहाँ वडा कार्यालय भवन पुरानो ठाउँमा थियो त्यो ठाउँमा अलिकति अब साँघुरो भएको कारणले गर्दाखेरि अब भित्रको सबै हामीलाई सेवा दिनलाई रोकिन पर्ने अवस्था छैन। त्यो भएर सायद अब यतापट्टि अहिले वडा कार्यालयका सबै कामहरू यही वडा नयाँ यो नवनिर्मित भवनबाट सुचारू भएको छ। फेरि पनि यहाँहरू सबैलाई बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। र अब यहाँ विकासको कुराहरू गर्दाखेरि अब यहाँहरू सबैले पनि भन्नुभएको छ, मलाई खुसी पनि लागेको छ। म एकदमै आभारी छु सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति, पूर्ववक्ता सबै साथीहरू, वडा अध्यक्षज्यू, जग्गादातादेखि लिएर सबैले यहाँ विषयहरू राख्नुभएको छ। समग्र भरतपुर महानगरपालिकाको विकासमा सबैको सन्तुष्टि छ। यहाँ कुनै पनि खालको भेदभावहरू छैन, एकदमै समानुपातिक सन्तुलित ढङ्गबाट हामी अगाडि बढेका छौँ। हामीले सबै खालका विकासका योजनाहरूलाई अगाडि बढाएका छौँ। पूर्वाधार, सडक पूर्वाधार मात्रै होइन कि हामीले भौतिक पूर्वाधार भवनहरू मात्रै होइन कि सडकहरू मात्रै होइन कि हामीले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन सबै क्षेत्रहरूलाई सबै वडाहरूमा समानुपातिक ढङ्गबाट अगाडि बढेका छौँ। हामी एकदम दावा र गर्वका साथ हामी भन्न सक्छौँ, कसैले पनि होइन भन्न सक्ने अवस्था पनि छैन। यदि छ भने हामी अब त्यो खालको जसले भन्छ भने हामी एकदमै प्रष्ट हामीले आम्ने सामने भएर छलफलहरू बहसहरू गर्न पनि हामी तयार छौँ। हो, कुनै वडामा कुनै योजनाको आवश्यकता होला, अर्को वडामा अर्को खालको योजनाको आवश्यकता होला, योजनाका सन्दर्भमा केही फरकपन होला, तर पनि विकासको हिसाबले दृष्टिकोणबाट हेर्दाखेरि लगभग लगभग समानुपातिकै छ सबै वडाहरूमा। त्यसकारण हामी ढुक्कले भन्न सक्छौँ कि भरतपुर महानगरपालिकाले समग्र एउटा विकासको खाका अनुसार हाम्रा योजनाहरूलाई, कार्यक्रमहरूलाई अगाडि बढाएका छौँ। त्यसै गरी यो राइनो पार्क महानगरपालिकाभित्र लगभग एक वडा एक पार्कको त हाम्रो नीति नै छ, तर महानगरपालिकाका मुख्य मुख्य ठाउँहरूमा अलि जग्गा धेरै भएका ठाउँहरूमा 5 बिघा, 7 बिघा, 4 बिघा जग्गा भएकाहरूलाई हामीले नगरस्तरीय पार्क भनेका छौँ। लगभग 7वटा भन्दा बढी पार्कहरू अहिले महानगरपालिकाका नगरस्तरीय पार्कहरू छन्। हुँदाखेरि यही तपाईँहरूको राइनो पार्क पनि त्यो नगरस्तरीय पार्कको रूपमा हामीले लिएका छौँ। हुन त वडाभित्रको हो, तर पनि हाम्रो अलिकति त्यो भोलिको हिसाबले एउटा दूरगामी महत्त्व बोकेको पार्क भएको कारणले र एउटा हाइवेसँग जोडिएको पनि छ र भोलिको एउटा सम्भावना पनि छ। हामीले महानगरपालिकाको तर्फबाट पनि बजेट विनियोजन गरेका छौँ, प्रदेशबाट भोलि माथि सङ्घबाट पनि ल्याउने सम्भावनाहरू छ। किनकि महानगरपालिकाले एउटै पार्कमा 10-10 करोडको बजेट केन्द्रीय सरकारसँग समन्वय गरेर हाम्रो रानी पोखरी पार्क वडा नम्बर 19मा रानी पोखरी पार्क निर्माण काम अगाडि बढेको छ। 10 करोडमा एउटा पार्क बन्दैछ, 10 करोड बजेटमा। त्यसै गरी वडा नम्बर 6मा लक्ष्मीनारायण मन्दिर पार्क भन्ने छ, त्यहाँ पनि 10 करोडको अर्को पार्क बनिराखेको छ। वडा नम्बर 24मा देवीस्थान पार्क भन्ने छ, 7 बिघा जग्गामा यति व्यवस्थित छ त्यो एकदमै। अब त्यसलाई वाल कम्पाउन्डको कामहरू, भित्री त्यहाँ चाहिँ पूर्वाधारका कामहरू, त्यहाँ वृक्षारोपणका कामहरू, एउटा हरियाली प्रवर्धन गर्ने कामहरू अगाडि बढेका छन्। यही तपाईँको वडा नम्बर 11 को जलदेवी सामुदायिक वन फन पार्क, त्यहाँनिर के फन पार्क अरे नवजागृति फन पार्क, त्यहाँ पनि महानगरपालिकाले बजेट राम्रै विनियोजन गरेर अहिले त्यहाँ फन पार्कको काम अगाडि बढेको छ। विगत वर्षमा पनि हामीले बजेट विनियोजन गरेर काम अगाडि बढेको थियो। अहिले यो वर्ष पनि आजकै दिन मैले बजेटको एउटा चाहिँ त्यसलाई तोक लगाएर आज वनको साथीहरू आउनुभएको थियो, त्यसलाई तोक लगाएर कमसेकम 50-50को 60 लाखको योजना रहेछ उहाँहरूको, 50% महानगरपालिका 50% वन समितिले गरेर गरौँ भनेर हामीले प्रस्ताव राख्यौँ र त्यो अगाडि बढ्दैछ। मैले भन्न खोजेको यसरी महानगर, अब महानगरको 28 नम्बर वडा तपाईँको मेघौलीमा अर्को राइनो पार्क छ, त्यसको नाम पनि राइनो पार्क नै छ। दुईवटा राइनो पार्क छन् हाम्रो महानगरपालिकामा। त्यो पनि त्यो त झन् 20औँ बिघा जग्गामा बन्दैछ, त्यो 20औँ होइन अझ 50औँ बिघा जग्गामा। त्यहाँ चाहिँ सामुदायिक वन क्षेत्रलाई त्यहाँ चाहिँ वनलाई कुनै असर नपर्ने ढङ्गबाट त्यहाँ अब एउटा चाहिँ ओपन जूको कन्सेप्ट अनुसार अगाडि बढ्दैछ। यी लगायत वडा पछि सबै वडाहरूमा पार्कहरू बनिराखेका छन्, साना ठुला पार्कहरू, यी योजनाहरू। मैले भन्न खोजेको चाहिँ आदरणीय सम्पूर्ण व्यक्तित्वहरूलाई कि भएन यो त्यो होइन क्या, गुनासो गरेर मात्रै हुँदैन कि अलिकति सक्रिय पहल लिनुपर्छ। सक्रिय पहल जसले लिन्छ, जो लागि पर्छ, एकचोटि आयो भन्यो, एउटा सभामा भएन गुनासो गर्यो, त्यसपछि चुपचाप लाएर बस्यो भने काम हुँदैन। आज जो सक्रिय भएर लागेको छ, अहिले यहाँ वडा अध्यक्षजीहरूले भनेको सबैले सुनि त राख्नु भएको छ, जो आएको छ, जो लागेको छ, निरन्तर लागिराखेको छ, जनताको पक्षमा छ, महानगरको हितमा छ भने कुनै भेदभाव भएको छैन कहीँ पनि। भनिसके पछाडि झन् रामबेल सामुदायिक वनका अध्यक्षज्यूले ल्याएर नहुने भन्ने कुरा त सायद कसैलाई पनि त्यति धेरै पत्ता नलाग्ला जस्तो लाग्छ। अब के कसो हो, यहाँको स्थानीय केही समन्वयको अब कमी अथवा केही समस्या हो भने मलाई थाहा छैन, तर पनि महानगरपालिकाको तर्फबाट त्यस्तो होइन, म यो पहिलो प्रश्न पार्न चाहन्छु। र अब समग्र हिसाबले कामहरू अगाडि बढेका छन्। अब मैले धेरै यहाँ कुराहरू भन्दा पनि अघि नै हाम्रो प्रमुख प्रशासकीय अधिकृतजीले भन्नुभयो, यहाँ भाषण धेरै गर्ने, कुरा धेरै गर्ने भन्दा पनि काममा जुट्नु पर्ने बेला छ। हामी कुरा त सबैले गर्न जानेका छौँ, मैले जतिको बोल्न यहाँ सबैले मभन्दा अझ राम्रो बोल्न सक्ने हुनुहुन्छ। त्यसले गर्दाखेरि अब यहाँ धेरै चाहिँ अब कुराहरू सुनाउने भन्दा पनि पक्कै पनि आगामी दिनमा हामी सबै विकासमा कोही पनि अब त्यो खालको अब खिचतानी नगरेर विकासमा सबै हामी एकताबद्ध भएर हातेमालो गरेर अगाडि बढ्यौँ भने हामी राजनीति नगरौँ, विकासमा राजनीति गरेर विकास हिजो हिजो त्यही राजनीति खिचतानीले गर्दाखेरि एउटा अस्थिर सरकारको कारणहरूले गर्दाखेरि विकासहरूमा एकदमै ठुलो गत्यावरोधहरू पैदा भए। अहिले केही स्थिरता छ, माथि माथि सङ्घीय सरकार अथवा राष्ट्रिय राजनीतिमा जेसुकै उतार चढावहरू भए तापनि स्थानीय सरकार त थिर सरकार भयो नि त, सबभन्दा बलियो, जनताको घर नजिकको, जनतालाई अब दैनिक सेवा प्रवाह गर्ने, हरेक खालका समस्याहरूसँग जनताको निकट रहेर रहने सरकार त स्थानीय सरकार। सङ्घीयताको मर्म सङ्घीयताको मूल भावना भनेकै यही हो, जनतालाई नजिकबाट सेवा प्रवाह गर्ने, एकदमै नजिकबाट। एउटा हामी हिजोको दिनमा के हुन्थ्यो, हिजोको दिनमा हामी सानोभन्दा सानो एउटा कुलोको, एउटा बाटोको, एउटा केही सामान्य भवनको, सामान्यभन्दा सामान्य योजना खानेपानीको लिएर जाँदाखेरि पनि हामी त्यसको लागि पनि हामी सङ्घीय केन्द्र धाउनु पर्थ्यो। केन्द्र धाउँदा एकपटक धारा हुन्थेन, अब त्यहीँ डेरा लिएर बसेर पनि सम्भव थिएन, कति मुस्किल थियो। अहिले अब तपाईँहरू जानुहुन्छ, वडा कार्यालय आउनुहुन्छ, आफ्ना मागहरू राख्नुहुन्छ, वडामा भएन महानगरपालिकामा आउनुहुन्छ, आफ्ना मागहरू राख्नुहुन्छ, त्यहाँ पनि भएन प्रदेशमा जानुहुन्छ, त्यहाँ पनि भएन केन्द्र छ। यो खालको एउटा तहगत सरकारको जुन परिपाटी छ, सङ्घीयताको मूल मर्म छ, यसको मुख्य उद्देश्य भनेको माथिको अधिकारलाई तल जनताको तहमा फर्काउने भन्ने नै हो। त्यसकारण सङ्घीयता कति अब व्यवहारिक, एउटा वस्तुवादी, एउटा वैज्ञानिक भयो कि भएन भन्ने कुरा हामी सबैले, हामी स्थानीय सरकारको सेवा प्रवाहबाट हामी कति सन्तुष्ट छौँ कि छैनौँ भन्ने कुरा पनि हो। त्यसकारण भरतपुर महानगरपालिकाको सन्दर्भमा भन्नुपर्दाखेरि हामी सबै लगभग अब 100% सन्तुष्ट भयो भने त फेरि बिग्रिन्छ, हामी पुरै सन्तुष्ट भयो भने त चुप लाएर बसे भइहाल्यो। अहिले नै अब एउटा समाजवाद आएको अनुभूति भयो भने त अब हामीले थप सङ्घर्ष गर्नु परेन। त्यसकारण 100% भन्ने त छैन, तर पनि केही अब एउटा सुधारात्मक हिसाबले, सुधार उन्मुख हिसाबले महानगरपालिका अगाडि बढेको छ। देशका 753 स्थानीय तहमध्ये हामी कुनै पनि मानेमा पछाडि छैनौँ, आदरणीय जनसमुदायहरू कुनै पनि मानेमा पछाडि छैनौँ। हामी सेवा प्रवाहको क्षेत्रमा पनि हो, हिजोको एउटा परम्परागत खालको यथास्थिति खालको एउटा चाहिँ परम्पराहरू होइन, त्यो खालको काम गर्ने तौर तरिकाहरूका कारण अहिले पनि त्यसको केही ह्याङओभरहरू छन् होला, छन् पक्कै पनि। एकैचोटि हामीले आमूल परिवर्तन ल्याउन गाह्रो छ, तर पनि हामीले क्रमिक रूपबाट कमसेकम जनतालाई एउटा सेवा, एउटा मुस्कानसहितको सेवा, चुस्त दुरुस्त, छिटो छरितो, एउटा जवाबदेही ढङ्गबाट सेवा दिउँ भन्ने हाम्रो जोड छ र हामी त्यो दिशातर्फ अगाडि बढेका छौँ। पक्कै पनि आउने दिनमा भरतपुर महानगरपालिका विकास र समृद्धिमा मात्रै होइन कि सेवा प्रवाहमा पनि, सुशासनमा पनि सर्वश्रेष्ठ हुनेछ भन्ने हामीलाई विश्वास छ। किनकि हामीलाई कुनै स्वार्थ छैन, जनतालाई सेवा दिने र महानगरपालिकाको अब जनताले खोजे अनुरूपको चाहेको जे जनताले चाहेको छ, जनताले चाहे अनुरूपको विकास गर्ने हाम्रो लक्ष्य छ। त्यही दिशातर्फ हामी अगाडि बढेका छौँ। यहाँले जानकारी पाइसक्नु भएको छ, भरतपुर महानगरपालिकामा हामी आर्थिक हिसाबले पनि हामी एकदमै मितव्ययी ढङ्गबाट, पारदर्शी ढङ्गबाट कामहरू अगाडि बढाएका छौँ। अहिले समग्र देशको एउटा बेरुजुको फर्स्यौट त्यो अवस्था हेर्दाखेरि पनि महानगरपालिकामध्ये सबभन्दा कम बेरुजु भएको भरतपुर महानगरपालिका भनेर हामीले त्यसको चाहिँ जानकारी पनि पाइसकेका छौँ। भोलिको दिनमा हामीले त्यो बेरुजु पनि जो छ अहिले पेस्की बजेट लगेको कारणले गर्दाखेरि त्यो चाहिँ भुक्तानी त्यो फर्स्यौट नभएको कारणले गर्दाखेरि देखिन गएको हो पेस्की बजेटका रूपमा। र अब हामी यो वर्षको अन्तसम्म जाँदै गर्दाखेरि हामी शून्यमा जाने हाम्रो लक्ष्य छ। र महानगरपालिकामा आर्थिक अनियमितताका कुराहरू, अब यस्ता हिजोका जुन खालका अब व्यथितिहरू, अनियमितताका कुराहरू अहिले त्यस्ता चिजहरू महानगरपालिकामा छैनन्। हामीले त्यसलाई हटाउँदै लगेका छौँ। अब कहीँ कतै समस्याहरू छन् भने पनि जनसमुदायले जानकारी दिनुभयो भने अझ हामी त्यसलाई अझ छिटोभन्दा छिटो सुधार गरेर लैजान सकिन्छ। यो कुरा पनि महानगरपालिकाको रहेको छ। अब वडा नम्बर 12 मा मैले सबै कुरा त भनिसकेँ। अब सडक, अरू स्वच्छ खानेपानीको एउटा जनताको जो अधिकार हो त्यो अधिकारलाई पनि हामीले प्रत्याभूति दिलाएका गरेका छौँ। अब यहाँ मात्रै होइन कि महानगरपालिकाभित्र त अहिले लगभग 3 अर्बभन्दा बढीका खानेपानी आयोजना तपाईँको
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ, बिट मार्दैछौँ। यो कार्यक्रमलाई विसर्जन गर्नुभन्दा अगाडि म हाम्रो कार्यक्रमका सभापतिज्यूबाट हाम्रा विशेष प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई मायाको चिनो वितरण गरिदिनु हुन हार्दिक अनुरोध छ।
प्रवक्ताज्यूको मोबाइलमा फोटो आएन रे कि?
विशिष्ट अतिथिज्यूलाई आह्वान गर्छु। चाहिँ यो चाड पर्वको बेलामा पनि धैर्य धारण गरेर बसिदिनु भयो। यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट, 12 नम्बर वडाको तर्फबाट यहाँहरूलाई धन्यवाद दिँदै म यो कार्यक्रमलाई आफ्नो सान्दर्भिक भनाइ राख्दै यो कार्यक्रमलाई विसर्जन गरिदिनु हुनको लागि कार्यक्रमका सभापति 12 नम्बर वडाका वडा अध्यक्ष श्री नरेन्द्र कुमार कन्दङ्ग सरलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक यहाँहरूमाझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
भरतपुर महानगरपालिका वडा नम्बर 12 को यो वडा कार्यालय उद्घाटन कार्यक्रमका प्रमुख अतिथि एवं भरतपुर महानगरपालिकाका श्रद्धेय रेणु दाहालज्यू, विशिष्ट अतिथि प्रमुख प्रशासकीय अधिकृत रामबन्धु सुवेदीज्यू, भरतपुर महानगरपालिकाका उपमेयर यहाँ हुनुहुन्न, उहाँलाई पनि मैले सम्झन चाहेँ। एकछिनमा हजुरलाई पनि सम्झाउँछु भन्दै थिएँ। र भरतपुर महानगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 10 का वडा अध्यक्षज्यू र वडा नम्बर 2, वडा नम्बर 19 का वडा अध्यक्षज्यूहरू, भरतपुर महानगरपालिका वडा नम्बर 12 का नेपाली काङ्ग्रेसका सभापति, नेकपा एमालेका प्रतिनिधि एवं सभापति, जसपाका अध्यक्ष, राप्रपाका अध्यक्ष र जनप्रतिनिधि साथीहरू, रामबेल सामुदायिक वनका अध्यक्षज्यू, खानेपानी बोर्ड धनगढा खानेपानी बोर्डका अध्यक्षज्यू र टोल संस्था, पत्रकार अनि आमा समूह, मठ मन्दिर लगायतका सम्पूर्ण यहाँ उपस्थित रहनुभएका आमा दिदी, दाजुभाइ, दिदीबहिनीहरूमा म पहिलो तपाईँहरूलाई नेपालीहरूको महान चाड बडा दसैँ, तिहार, छठ पर्व लगायतको शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरेर तपाईँहरूलाई सम्पूर्ण उपस्थित महानुभावहरू, धेरै कुराहरू उठेका छन्, धेरै कुराहरू पनि उठेका छन्, सकारात्मक कुराहरू, नकारात्मक कुराहरू यो उठेका छन्। यद्यपि म के ठान्छु भनेदेखि यो सकारात्मक कुरा अनि नकारात्मक कुराको सम्मिश्रण बेगर यो वार्डको अनि यो महानगरको अनि यो देशको पक्कै पनि विकास हुँदैन। त्यसैले जे जस्ता कुराहरू तपाईँले उठाउनु भएको छ असाध्यै राम्रो र खुसी पनि लागेको छ। म मुख चलाउँछु, खुट्टा म सार्दिनँ। म यहाँ अमेरिकाको कुरा गर्छु, अमेरिका जान कोसिस गर्दिनँ। म महानगरपालिकाको कुरा गर्छु, त्यो महानगरपालिका टेक्दिनँ। म लेख्छु भनेर भन्छु, मेरो हातले लेख्दैन, यसको कुनै अर्थ छैन। त्यसले गर्दाखेरि हामी जति मुख पनि पड्काउँछौँ, जति मुख पनि चलाउँछौँ र हात खुट्टा पनि त्यति नै हामी चलाउँछौँ र हामी विकास निर्माणमा अग्रसर हुन्छौँ भन्ने कुरा मैले राख्न चाहेँ तपाईँहरू सबैलाई। त्यसले गर्दाखेरि यो मानेमा हामी आग्रह र पूर्वाग्रहको कुनै कुरा होइन। हामी विकास निर्माणको साझा दायित्व, साझा उत्तरदायित्व, साझा निर्माणका कुरा, साझा विकासका कुराहरूमा तपाईँ एका एक साथ भएर हामी जानुपर्छ। त्यतिखेर मात्रै यो वार्डको विकासको निर्माण उच्च स्तरमा पुग्छ भन्ने मलाई मेरो सोच छ। जब आग्रह पूर्वाग्रहको कुरा गऱ्यौँ भनेदेखि यो वार्डमा के पनि विकास हुँदैन। मेरो आदरणीय दाइ अघि चित्रबहादुर भण्डारीजीले भन्नुभएको छ, आग्रह मलाई म सभापति भएर आएपछि चाहिँ थोरै मलाई कुरा सुनाउनु भएको छ साथीभाइले भन्नुभएको छ। धन्नै थोरै मात्रै सुनाउनु भएछ, अलि धेरै धेरै सुनाएको भए झन् खुसी हुन्थेँ म त। यहाँ त के किन थोरै सुनाएको होला, फेरि यो शब्द त अलिक कन्ट्रोभर्सल शब्द भयो कि साँच्चै हो कि होइन कि भने जस्तो पनि भयो मलाई, के साँच्चै हो भने कहाँबाट भएछ भनेर मैले भोलिदेखि खोज्नुपर्छ नि त। मेरो आदरणीय दाइले त यसरी कुरा राख्नुभयो, यो राम्रो कुरा हो। त्यसले गर्दाखेरि हामीले यस्तो कुराहरू नराम्रो ठान्ने नै। यो भनेको के भने यो वार्डको सन्दर्भमा, विकासको सन्दर्भमा अझै उच्च स्तरमा जाओस् भनेर उहाँले राख्नुभएको, त्यसले उहाँको कुरा म त्यसरी ग्रहण गर्न चाहन्छु। मेरो आदरणीय दाइको कुरा चाहिँ अब अलिकति यहाँ थोरै कुराहरू कस्तो आयो भनेदेखि यो रामबेलको कुरामा त मैले पहिला पनि धेरै पुष्टि गरेको, त्यतिखेर तपाईँ सभापति हुनुहुन्न थियो, अब सभापति सोमनाथ दाई हुनुहुन्थ्यो। फेरि त्यतिखेर मैले रामबेलको अलिक प्राङ्गण त्यो अफिसमै पनि कुरा राखेको थिएँ, यसको उत्तर दिनु पऱ्यो भने वार्डमा दिन्छु, अनि यो रामबेलको अफिसमा दिन्न हौ भनेर उहाँलाई भनेको थिएँ कि मैले एकपटक उहाँलाई। फेरि अब तर थोरै मैले यो कुरा राख्न चाहेँ। विशेष गरेर यहाँ चाहिँ के हो भनेदेखि उहाँले जुन अब यो ओडाले पटक्कै यो रामबेललाई हेरेन भन्ने खालको प्रश्न गर्नुभयो उहाँले। गरेपछि मैले पछि धेरै पछि मेस जाली लगाउँ हो त लगाउने हो कि के भन्ने हो, लो एउटा योजना तपाईँहरू भन्नुहोस्, यो पार्कलाई छोडेर एउटा काम गरौँ मैले उहाँलाई भने। भनेपछि तालमा काम गरौँ त भन्ने खालको उहाँले कुरा राख्नुभयो। तालमा काम गरौँ भनिसकेपछि मैले मेयर साहबकोमा म गएँ, फाइल लिएर गएँ। फाइल लिएर जाँदाखेरि उहाँले कति लाखको योजना, 75 लाखको लगाइदिन त मेयर साहब, मैले भने 75 लाखको त हुँदैन नि हौ भनेर उहाँले भन्नुभयो। लगभग 46 लाख जतिको, 45 देखि 46 लाखको चाहिँ उहाँले योजना एउटा त्यो ड्याम बाँध्नलाई स्वीकृत गरेर दिनुभयो। त्यस पछाडि मैले रामबेलका साथीहरूसँग आएर कुरा गरेँ, तपाईँहरू आफै बनाउने भने पनि बनाउनुहोस्, बाहिरबाट समिति बनाएर बनाउने भने पनि बनाउनुहोस्, जे गरेर गर्नुहोस्, तपाईँको दायित्वमा आयो मैले भने। त्यसो भन्दा उहाँहरूले के भन्नु भने पैसा रामबेलकै खातामा आउँछ कि आउँदैन भन्ने खालको कुरा गर्नुभयो। अब महानगरको पैसा, सरकारको पैसा त अरू जस्तो चाहिँ अब के अरे रामबेलकै खातामा आउँदैन, यहाँ योजना लाने उहाँबाट फर्सोट ल्याउने, जस्तै यहाँ लीला म्याडमलाई धेरै कुरा थाहा छ। अनि त्यो हो भने खातामा आउँदैन भने बाहिरबाट समिति बनाएर त्यो बनाउनु भन्नुभयो उहाँले। हामी बाहिरबाट बनायौँ, उहाँहरू आफै अनुगमनमा जानुभएको छ, देख्नु भएको छ, काम कति भएको छ, सबै भएको छ। त्यस पछाडि पनि एउटा 20 लाखको प्रोजेक्ट हो, त्यसको चाहिँ अध्यक्ष भैरव सरले बनाएको थियौँ हामीले। त्यो 20 लाखको प्रोजेक्टमा चाहिँ भैरव सर हुनुहुन्थ्यो, त्योभन्दा अगाडिको चाहिँ दुर्गा खाती हुनुहुन्थ्यो र उहाँहरूले पैसा अब काम दिएर सबै कुरा फर्सोट उहीँबाट गर्छ। त्यसले गर्दा महानगरको पैसा जुन योजनाको पैसा सिधै खातामा नआएपछि त्यो प्रक्रियाबाट त्यो काम भएको छ। लगभग अब अझै हामीसँग चाहिँ 35 मिटर ड्याम बाँध्नुपर्नेछ, 120 मिटरमा चाहिँ अरू काम भइसकेको छ र 35 मिटर ड्याम बाँध्नुपर्नेछ। त्यो ड्यामको लागि मैले मेयर साहबलाई भनेकै छु, नगर्ने भन्ने कुरा होइन। यहाँ माननीय विजय सुवेदी अहिले मन्त्रीज्यूसँग पनि मेरो कुरा भएर त्यो अहिले हामीले 25 लाखको प्रदेशको त्यहाँ योजना राखेको छ। अहिलेदेखि त्यो योजना तपाईँहरूले खोज्नु र गर्नु भएन भने त्यो पैसा अहिले पुरा हुँदैन फेरि। त्यसले गर्दाखेरि म आदरणीय मेरो दाई यहाँ रामबेल सामुदायिक वनका अध्यक्ष वेदबहादुर थापाज्यूलाई म के भन्न चाहन्छु, त्यो योजना अहिलेदेखि अगाडि बढाउनुपर्छ। हाम्रो महानगरको जस्तो त्यो टाइम थपिएर रहँदैन त्यो योजना, त्यसले गर्दा अहिलेदेखि नै काम सक्नुपर्छ। के गर्ने बरु अहिले प्लान बनाएर जानुहोस् भन्ने कुरा पनि लाग्छ। अब हामीले त्यो रामबेल राइनो ताललाई वास्तवमा भन्यो भने एउटा गहनाको रूपमा विकास गर्ने भनेर त्यसको सेरोफेरोमा चाहिँ अब फिसिङ पोइन्टहरू पनि बनाउने भनेर सोचेका छौँ। यदि बनाउन सकियो भनेदेखि रामबेलको अपार सम्पत्ति अथवा भरतपुर महानगरपालिका वडा नम्बर 12 को अपार सम्पत्ति अनि यो कोरिडोर टुरिज्म एरिया बन्ने सबै कुराहरू अगाडि बढेको छ। त्यसको लागि पनि यसले ठुलो सपोर्ट गर्छ भनेर पनि हामीले सोच बनाएका छौँ र यस सन्दर्भलाई जोडेर तपाईँ हामी सबै सकारात्मक ढङ्गले लाग्यौँ भनेदेखि त्यो पुरा पनि गर्न सक्छौँ र अपार सम्पत्तिको धनी पनि यो वडा बन्न सक्छ र रामबेल समेत बन्न सक्छ भन्ने कुरा पनि राख्न चाहेँ। अझै पनि तपाईँहरूले सोच बनाउनुपर्छ। त्यहाँ पैसा नभएको पैसाले मलाई लाग्छ राम्रो काम गर्दा पैसाले त्यति अड्किँदैन, किन मेयर साहब हुनुहुन्छ, म भोलि भन्न सक्दिनँ, उहाँ भइन्जेल पैसाले त्यति अड्किँदैन। अब हिजो अस्ति त्यसैले गर्दाखेरि म तपाईँलाई के आग्रह गर्न चाहन्छु भनेदेखि अब सत्य कुरालाई सत्य भन्न सक्नुपर्छ, आग्रह होइन, पूर्वाग्रह होइन। नहुने कुरालाई यो नहुने भन्नुपर्छ र कसैले अल्मल्याएर राख्ने कोसिस पनि कहीँ गर्नु हुँदैन। हामीले कहिले पनि मान्छेलाई अल्मल्याएर राख्ने भनेको चाहिँ राजनीतिकरण हो, त्यसले अल्मल्याउनु हुँदैन भन्ने म चाहन्छु जहिले पनि। अब अन्य विकास निर्माणका कुरा, बाटाघाटा कुराहरू के भन्ने, अब हामी आएपछि 12 नम्बरमा मैले सर हेरेको 37 किलोमिटर पिच भएको छ 12 नम्बर वडामा हामी इलेक्टेड भएर आएपछि यो 4 वर्षको दौरानमा। अनि सतह ढल 5 किलोमिटर 300 मिटर, 5 किलोमिटर 300 मिटर बनेको छ सतह ढल। अब नबनेको पनि छैन, बनेका छन्। अब ठुल्ठुलो योजनाहरू एक दुईवटा अहिले आएका छन्। अब यो 2 वर्षसम्मको काम अझै देखा परेको छ, गत वर्षकै काम सिद्धिया छैन यहाँ, अघि मेयर साहबले भन्नुभएको छ। अब यो वर्षको काम त हुनै बाँकी छ। त्यसले गर्दाखेरि सबै सहकार्य भएर जानुपर्छ। हामी सबै सहकार्य भएर मात्रै विकास हुन्छ र शान्तिपूर्ण ढङ्गले मात्रै विकास हुन्छ भन्ने कुरा मैले राख्न चाहेँ। र अर्को कुरो अघि मदनजीले यहाँ आएर खानेपानी बोर्डको मदन सभापतिजीले भन्नुभएको छ, मैले थोरै कुरा राख्नुपर्छ। यो चन्द्रमणि सर यहाँ हुनुहुन्छ हुनुहुन्न, मलाई असाध्यै खड्क्यो अघि राति, यति खड्क्यो होइन। अब चिठी पुग्यो पुगेन भने राति 12 बजे चन्द्रमणि सरको त्यो फोनमा चाहिँ समय छ त्यहाँ, राति 12 बजे मैले सम्झेँ, ओछ्यानमा हेरौँ है, सम्झेपछि मैले फोन नम्बर मसँग थिएन, अब के गर्ने गरेन, चन्द्रमणिलाई फोन गरेर फोन नम्बर मागेर म फोन गर्नु पऱ्यो र 12 बजे राति मैले ठ्याक्कै घडी हेरेको छ, 12 बजेर 5 मिनट गएको छ। उहाँलाई मैले फोन गरेर होइन मदनजीको त चिठी पुग्यो जस्तो लागेन, त्यहाँ तपाईँले भनिदिनु भयो या त मलाई यहाँ के अरे फोन नम्बर दिनु पऱ्यो, म अहिले नै उ गर्छु भनेर म भनेको छु। हाम्रो मनमा त्यस्तो कुनै आग्रह छैन। र त्यस पछाडि उहाँले फोन नम्बर गरेपछि म बिहान मैले आफै त्यहाँ तपाईँको घरमा आएँ, भेटाइनँ एकपटक, सिन्धु दाईकोमा 2 पटक गएछु, त्यहाँ उहाँलाई नै भेटाइनँ, फेरि अहिले गएर बोलाएर ल्याएको थिएँ। तपाईँलाई मैले फोन गरेर भन्दाखेरि मदन सर चिठी आए आएन, तपाईँले यहीलाई महत्त्वपूर्ण निम्तो मानेर तपाईँ आउनुहोस् है भनेर मैले अघि पनि भनेको छु कि कुराहरूमा असाध्यै तीव्रताका साथ अगाडि बढ्ने, असाध्यै सोचका साथ अगाडि बढ्ने, तपाईँहरूको जे खालको समस्या छ त्यो ल्याउने। एउटै कुरा मलाई लागेको कुरा यहाँ चाहिँ सरर सोच अनुसार भएको छैन। अब हामीले कर लिँदाखेरि पनि कमसेकम यहाँ हावा सरर खाएर यो कर तिर्न आएर खुसी हुन् भन्ने मेरो असाध्यै ठुलो चाहना छ। एउटा कुरा सुशासनको कुरामा यो अब हामी यो माथि छाइसकेपछि यहाँ फ्यान राख्ने कि के राख्ने यी सबै मिलाएर हामी त्यो प्रक्रिया चाहिँ अगाडि बढाउँछौँ र सकेसम्म करदाताहरू सबैभन्दा ठुलो चाहिँ हामीले यो करदाता तपाईँहरू ठुलो हो, हामी त केही सानो हो, हामीले भोलि यसलाई सानो साइजमा ल्याइदिन्छौँ भन्दा सानो साइजमा आउने, तपाईँ एउटै साइजमा बसिरहने सबै। त्यसले गर्दाखेरि जतिखेर यो तपाईँहरू यहाँ कर तिर्नु आउनुहुन्छ त्यतिखेर कमसेकम यहाँ चिसो हावा खाएर एकछिन बसेर कर तिर्नु पाउनु होस् भन्ने हामी सोचमा छौँ। त्यो खालको व्यवस्थापन गर्छौँ र त्यो खालको सोचमा जसरी मेयर साहब आफै हुनुहुन्छ, आज हामी त साँच्चै भने म त कस्तो गौरव ठान्छु भनेदेखि भोलि भइएला नभइएला 10 वर्षभित्र त चितवन त विश्वको मान्छेले चाहिँ लाखौँ लाख मान्छे यहाँ हेर्न आउने ठाउँ बन्दैछ यो चितवन चाहिँ। अब अर्को टिम यो इलेक्सन आउँदैछ 6 महिनापछि, र अर्को टिम यस्तै इनर्जेटिक टिम आयो भनेदेखि चितवन त कायापलट हुन्छ विकासमा वास्तवमा भन्ने भनेदेखि। त्यस्तो खालको सोच आउनुपर्ने खालको टिम आउनुपर्छ। त्यो टिमले अब एक रफ्तार काम गर्यो भनेदेखि तपाईँले यो चितवन त वास्तवमा दशौँ बिसौँ लाख मान्छे हेर्न यहाँ तयार आउँछन्। जसरी अहिले चितवनको आम्दानी हेर्ने भने मलेसियाको सोच र अहिले पनि छ यहाँ। त्यसले गर्दाखेरि यहाँ कमजोर ठाउँ छैन। हामीले सोच मात्रै अब कमजोर बनाउनु हुँदैन। यहाँ आउने मान्छेलाई हामीले सुरक्षित गर्नुपर्छ, आउने टुरिस्टहरूलाई सुरक्षित गर्नुपर्छ।
आउने टुरिस्टहरूलाई हामी चाहिँ पैसा माग्दै यहाँ ल्याउँछ सनैले, यहाँ तगारो लाउँदै गरेर कुन टुरिस्ट आउँछ यहाँ? कोही आउँछ दुनियाँ? आउँदैन। त्यसले गर्दा त्यसको ग्यारेन्टी महानगरपालिकाले अब गर्नुपर्छ र विश्वको मान्छेहरूको आँखा यहाँ सेन्ट्रलाइज हुने खालको कुरा गर्नुपर्छ। र आज एउटा कुरा मेयर साहबले छुटाउनु भएको छ, त्यो म भन्न चाहेँ, त्यो अरू भएका कुरा मैले भनिनँ। हाम्रो पुरानो सब्जी मन्डीमा आइकोन बिल्डिङ त्यहाँ बन्दैछ, जहाँ कि 8, 9, 10 तलाको 14 तलाको बिल्डिङ बन्दैछ। त्यसमा चाहिँ लगभग लगभग 1 लाख मान्छेको रोजगारी सिर्जना हुँदैछ। त्यस्तो खालको प्रयोजनाहरू अब महानगरले सार्नुपर्छ, त्यस्तो खालको चिजहरू सार्नुपर्छ। र महानगरपालिका अझ म त के भन्न चाहन्छु भनेदेखि चितवनमा उत्पादन भएको चिज, ड्राई गरेर राख्ने चिज सबै महानगरपालिका अब खरिद गर्नुपर्छ, किसानहरूको खरिद गरेर किसानहरूलाई राहत दिनुपर्छ। त्यो खालको योजना पनि अब महानगरपालिका अगाडि सार्नुपर्छ भन्ने कुराहरू राख्दै आज असाध्यै लामो समयसम्म तपाईँहरू बस्नुभयो, मैले भनिहालेँ। र तपाईँहरू चाहिँ जे खालको बिग्रेको छ यो सबै हाम्रोतिर आओस्, जे खालको सप्रेको छ तपाईँहरूतिर जाओस् र भोलिका दिनमा तपाईँहरू सहकार्य गर्ने र तपाईँहरूलाई जुन खालको आज बस्नुभयो, सम्मानित हुनुभएको छ, दुःख गरिदिनु भएको छ, त्यहाँ सबैलाई फेरि धन्यवाद दिँदै आज मेरा के अरे सहकर्मी नै भनौँ, अब नगरपालिकाको भने चाहिँ अब पदले उच्च स्तर भए पनि होइन, आदरणीय मेयर साहब हुनुहुन्छ, आजको प्रमुख अतिथि असाध्यै समय दिएर आउनु भएको छ। त्यसै गरेर हाम्रो प्रमुख प्रशासक र अधिकृत आउनु भएको छ। आज वास्तवमा उहाँको क्षमता हामीले जाँच्ने बेला भएको छ र मेरो क्षमता देखाउँछु भन्नुभएको छ उहाँले। अब म यस्तो कायापलट गर्छु भन्नुभएको छ। यङ पनि हुनुहुन्छ, गर्नु भन्ने कुरो हुन्छ। आज प्रविधिमा एकदम दक्ष भइसकेपछि अब विकास गर्नुहुन्छ भन्ने मलाई लाग्छ र त्यसले गर्दाखेरि हरेक पारदर्शी रूपमा हामी गरेर लान्छौँ भन्ने कुरा राख्दै तपाईँहरू लामो समयसम्म बसिदिनु भयो, तपाईँहरू सबैलाई धन्यवाद दिँदै आज यो बिल्डिङको उद्घाटन कार्यक्रममा जो जो साथीहरूले, कर्मचारी साथीहरूले अनि यो वडाका सदस्य साथीहरूले सबैले सहयोग गर्नुभयो, तपाईँहरू सबैलाई धन्यवाद दिँदै आज यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्त धन्यवाद, नमस्कार।